नमस्ते, तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म मन्जु लिङ्दम। तपाईहरुले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। आज चाहिँ म तपाईहरुमाझ एक्स गोर्खासका छोराछोरीहरू जो चाहिँ टुहुरा हुनुहुन्छ उहाँहरूले एप्लाई गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, कस्तो कस्तो खालको डकुमेन्टहरू चाहिन्छ भन्नेमा चाहिँ आज एकदमै मलाई थाहा भएको कुरा, सुनेको कुराहरू चाहिँ डिटेलमा कुराकानी गर्नेछु। पहिलो नम्बरमा भनेको चाहिँ यो लगभग 2 वर्ष पनि पुरा भएको छैन यो नयाँ चेन्जेस आएको इमिग्रेसन रुल्समा एक्स गोर्खासहरूको सवालमा हैन। कस्तो छ भने तपाईको आमा बुवा बिते तापनि तपाईको आमा बुवा बितेको 2 वर्ष पुगेको छैन भने तपाईले चाहिँ युके सेटलमेन्ट भिजाको लागि एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ 2 वर्ष पुरा हुनु भएको हुँदैन, त्यो चाहिँ एकदमै तपाईले ख्याल गर्नुपर्ने हुन्छ। जहिले मृत्यु हुनुभएको छ, मृत्यु दर्ताको मिति मा जुनमा छ नि मृत्यु दर्ताको मिति भन्दा 2 वर्ष नकटेको अवस्था छ भने चाहिँ तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ। र त्यस्तो अवस्थामा अप्लाई गर्दाखेरि के के डकुमेन्टहरू चाहिन्छ भनेर तपाईहरुलाई आज म सरर कुराकानी गर्नेछु। एकदमै इम्पोर्टेन्ट भनेको तपाईहरुले मेरो यो युके सेटलमेन्ट भिजाको लागि अप्लाई गर्दा के के डकुमेन्टहरू चाहिन्छ भनेर भिडियो हेरिसक्नु भएको छ भने त्यहाँ धेरै कुराहरू समेटिसकेको छ हैन। र प्लस तपाई टुहुरा टुहुरी छोराछोरी हुनुहुन्छ र एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईको बुवाको सबै अब डकुमेन्टहरू त तपाईहरुसँग हुन्छ नि त स्टिल हैन। तपाईको बुवाको अब लालबुक भयो, अनि तपाईको बुवाको फ्यामिली डिटेलहरू भयो हैन। त्यो फ्यामिली डिटेल बुवा तपाईले आफै पनि निकाल्न सक्नुहुन्छ अथवा पहिला निकालेको पनि हुन सक्नुहुन्छ। तर फ्यामिली डिटेलमा चाहिँ तपाईहरु एप्लाई गर्दै हुनुहुन्छ भने तपाईहरुको नाम त्यहाँ इन्क्लुडिङ भएको हुनुपर्छ। अनि सबै तपाई स्टिल अविवाहित हुनुभएको हैन, तपाई स्टिल बेरोजगारी भएको हुनुपर्छ। र त्यसमा तपाईहरुले डकुमेन्ट बनाउँदाखेरि चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुराहरू, जस्तै तपाई बेरोजगारी हुनुहुन्छ अनि स्टिल तपाई आमा बुवासँग 2 वर्ष अगाडिसम्म डिपेन्डेन्ट हुनुहुन्थ्यो र अब आमा बुवा बितिसके पछाडि चाहिँ तपाई कोसँग डिपेन्ड हुनुहुन्छ त? जस्तै तपाईको नजिकको नातेदारसँग डिपेन्ड हुनुहुन्छ कि हैन? तपाई यदि तपाईको दाइ दिदीहरू अब युके आइसक्नु भएको छ, आमा बुवा पनि युके आएर बित्नु भएको जस्तो अवस्थामा हो भने युकेमा भएका आफन्त सिब्लिङहरूसँग डिपेन्डेन्ट हुनुहुन्छ कि हैन? त्यो कुराहरू चाहिँ तपाईले एकदमै नजिकको आफ्नो प्रशासनिक इकाइबाट चाहिँ कार्यालयबाट चाहिँ प्रमाणित गरेको हुनुपर्छ क्या। 2 वर्षभन्दा अगाडि चाहिँ यस बित्नु भएको र अहिले चाहिँ यसरी योसँग स्टिल डिपेन्डेन्ट भएको, स्टिल केही गर्न अब जागिरहरू खान नसकेको अवस्था भनेर चाहिँ तपाईँले प्रमाणित गरेको हुनुपर्छ। र तपाईँ स्टिल अब अनम्यारिड हुनुहुन्छ, तपाईँले आफ्नो के भन्छ व्यक्तिगत जीवन स्थापित गर्नुभएको छैन, अर्थात् डिपेन्डेन्ट जीवन स्थापित गर्नुभएको छैन भन्ने कुराहरू प्रमाणित गर्नुपर्ने हुन्छ यो वडा कार्यालयबाट हैन। एकदमै महत्त्वपूर्ण कुराहरू ती नै हुन्। र तपाईँको अब अन्तिम प्यारेन्ट्स जो हुनुहुन्छ, आमा अथवा बुवा, उहाँको मृत्यु दर्ताहरू भयो र अन्य डकुमेन्टहरू भनेको चाहिँ सबै नै चाहिन्छ। तपाईँको जन्म दर्तादेखि लिएर तपाईँ स्कुल पढ्दै हुनुहुन्छ भने स्कुलको सर्टिफिकेटहरूदेखि लिएर हैन, तपाईँको टिबी ट्युबरक्लोसिसहरूको लागि पनि तपाईँले चाहिँ टिबी पनि तपाईँले अब गर्नुपर्ने हुन्छ। यो चाहिँ अब धेरै कन्ट्रिजहरूमा चाहिँ त्यसरी मापदण्डहरू गरेको हुन्छ नि त, अनि त्यो पनि तपाईँले प्रमाणित गरेको हुनुपर्छ। अनि सँगसँगै तपाईँ लगभग लगभग मैले सुनेको कुराहरू चाहिँ मैले खुलाएँ होला जस्तो लागिरहेछ। मिसेक केयरफुल। अनि लगभग लगभग मैले समेटेँ होला जस्तो लागिरहेछ, तर अन्त्यमा फेरि पनि म रिपिट गर्न चाहन्छु। तपाईँले मेरो पहिलाको भिडियोमा हेरिसक्नुभएको छ होला कस्तो कस्तो खालको डकुमेन्टहरू चाहिन्छ भनेर हैन। र सर र तपाईँहरूलाई फेरि म आज अहिले रिपिट गर्न गइरहेको छु। जस्तो तपाईँको अब लालबुक भइहाल्यो हैन, अनि फ्यामिली डिटेलहरू भयो, नाता प्रमाणपत्रहरू, अब बुवासँग तपाईँ स्टिल नाता कस्तो नाता भन्दा तपाईँ छोराछोरी भएकोहरू त नाता प्रमाणित गर्नु पऱ्यो नि त हैन। हो त्योहरू भयो, जन्म दर्ताहरू, तपाईँको अभिभावित प्रमाणपत्र अघि मैले भनिहालेँ, बेरोजगारी प्रमाणपत्रहरू भनेको अब तपाईँ स्टिल बेरोजगारी हुनुहुन्छ भन्ने कुराहरू भयो हैन। अनि स्कुल कलेज मार्कसिटहरू भयो, पढ्दै गरेको भए कलेज स्कुलको पत्रहरू भयो हैन, बुवा आमाको मृत्यु दर्ताहरू भयो हैन। अनि तपाईँको अब यदि कस्तो कस्तो अवस्थामा चाहिँ कस्तो हुन्छ भने, डिजेबल छोराछोरी छ भने कतिपयमा चाहिँ त्यो पेन्सनहरू पनि ट्रान्सफर हुने व्यवस्था हुँदो रहेछ क्या, त्यस्तो छ भने हो त्यो भयो होइन। यस्ता यावत डकुमेन्टहरू जसले चाहिँ तपाईँलाई सपोर्ट गर्छ कि तपाईँसँग तपाईँको र आमा बुवासँगको सम्बन्ध चाहिँ एकदम नजिक थियो, अनि आमा बुवा बितिसकेपछि चाहिँ तपाईँहरूलाई चाहिँ सहाराको आवश्यकता छ। अनि त्यस्तो स्थिति हुँदाखेरि यदि युके गभर्मेन्टले चाहिँ युके सेटलमेन्ट भिजा दियो भने युकेमा गएर आफै गरिखान सक्ने थिएँ युके सरकारको सपोर्टले भन्ने कुराहरू खुलाउनको लागि चाहिँ के के आवश्यक कागजपत्रहरू छ, सबै तपाईँले चाहिँ राख्न समेट्न सक्नुहुन्छ। र यस विषयमा चाहिँ अझ धेरै डिटेलमा जान्न मन छ भने तपाईँले अब विभिन्न सोलिसिटरहरूसँग अनि विभिन्न कन्सल्टेन्सीहरूसँग पनि सल्लाह गर्न सक्नुहुन्छ। मलाई थाहा भएको कुरा, मैले बुझेको कुरा, मैले सुनेको कुराहरू चाहिँ तपाईँहरूलाई आज मैले सेयर गरेको छु। यदि तपाईँहरूलाई योभन्दा धेरै कुरा कसैलाई थाहा छ भने तपाईँहरूले कमेन्ट गरेर सहयोग पनि गर्न सक्नुहुन्छ भन्दै आजको छोटो मिठो भिडियोलाई चाहिँ म यही इन्ड गर्न चाहन्छु। फेरि पनि अर्को नयाँ भिडियोहरूमा तपाईँहरूसँग जोडिने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते, बाई।